ओ के रे ल के रे के रे के रे के रे जोड लगाएको खाइसे हाम्रो खुट्टाको तपाईँको हातको बल ल। ल गाइस, गुड मर्निङ, तपाईँलाई स्वागत छ मेरो नयाँ भ्लगमा। म रोहित पोखरी। र आज चाहिँ हाम्रो फर्स्ट ट्रिप रहेको छ। अब जानुपर्छ, लाग्नुपर्छ। फर्स्ट ट्रिप छ हाम्रो। चाँडो चाँडो उठेर आइयो, लाग्नुपर्छ। आशा छ तपाईँहरूले अन्तिमसम्म हेरेर माया गरिदिनु हुनेछ अनि लाइक सेयर सब्सक्राइब गरेर सपोर्ट गर्नुहुनेछ भन्ने मलाई धेरै नै आशा छ। र आजको दिन चाहिँ सुरु गरौँ। चाहिँ गाडी पुस्दैछु, गाडी पुसेर अब जानुपर्छ। ल हस् त हजुर, अब बाटोतिरै भेटौँ अहिले चाहिँ। बाटो बन्दैछ रहेछ।
त्यसले फोहोर पारेको रहेछ है।
हजुर, आज बाटो के विधि खाली होला यो? राधे राधे आइपुग्नु लाग्यो, बाटो पुरै खाली, न मान्छे छ न गाडी छ भने जस्तो। आज के हो र? तिजको दिन यस्तो हुन्छ त दाइ, तिजको दिन यस्तो हुन्छ, न गाडी छ न मान्छे छ। हेर्नु, नेपाल बन्द जस्तो कि एक दुईवटा मात्र चले गाडी त के हो पारा, अरूलाई कम प्याक हुन्छ बाटो। पूर्व जाने सुद्धा गाडी छैन हौ आज। पनौती आइपुग्यो, पनौतीबाट सुनखान जानुपर्छ, सुनखानतिरै भेट्नुपर्छ अब गाइज है। पस्तली आइपुग्यो गाइज, पस्तली। अब 15 मिनट बाँकी छ, एक कप चिया खाऊँ, लाग्नुपर्छ। अनि बनेपा जाने, बनेपाबाट फर्किनुपर्छ। बनेपा आइपुग्यो, के ल्याइरहेको छु, मान्छे छैन, हेरौँ कति के हुन्छ। दिन चाहिँ आज रमाइलो हुन्छ ल। घाम घाम लाग्छ, पानी पर्दैन हुन्थ्यो जस्तो त भइरहेछ, धुलै धुलो भइरहेछ धेरै नै, पानी पर्दै हुन्थ्यो एकचोटि। कपासी आइयो, खाना खान जाँदैछु। के छ त साथीहरू,
क्यामेरा गर्नु क्या तिमी।
तँलाई अझ पकाऊ, घर आइज, घर आइज, ल आइज आइज, घर जान आइज। तँलाई के ल्याएको छ, जा त गीता म्यामसँग जा, जानुभयो, आइज, म त गएँ, आइज। फर्सी खै त यहाँको चोरी भएछ यहाँको फर्सी। ल अब खाइगयो नि, आइज र आइज आइज। आफ्नै घरको कुकुरले चिन्दैन, कस्तो चाहिँ भयो त लाग्यो। अब सिन यस्तो छ, रमाइलो छ जे भए पनि। एमी त्यसलाई समात्दै मलाई टोक्छ त्यसले।
यता आइज, माथि आइज, माथि आइज।
रकी चाहिँ कहाँ पुगेछ?
त्यहाँ टनेलमा छ।
हेलो गाइज, पनौतीको म यी पुलबाट फर्केँ आज चाहिँ। तिजको अब मान्छेहरू लिन जानुपर्ने, बाटोमा टनाटन छ। अनि यहाँ लिएर आएको सबैजना इन्द्रेश्वर मन्दिर जाने रे। अनि उहाँहरूले हामीलाई छोडिदिनु न त पुनः यहीँबाट सिधै जानुहुन्छ भन्नुभयो। ल भनेर पठाइदिएँ। म चाहिँ फेरि लिन जाँदैछु मान्छे। पनौतीमा तिज लाग्यो गाइज।
हुनुहुन्छ, त्यसैले अब हाम्रो औपचारिक कार्यक्रम केही यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन नेकपा समाजवादीका अध्यक्ष एवं बागमती प्रदेशका
हो यहाँ तिजको प्रोग्राम सबै तिज तिज लागेको छ पनौतीमा। हामीलाई चाहिँ के न के, न तिज न के, हामीलाई शिवरात्रि
आसन ग्रहणको क्रममा नेकपा माओवादी केन्द्रका जिल्ला संयोजक
तिज। अब उताबाट आउने मान्छे छ, अब गइहाल्नुपर्छ, धेरै बेर नबस्ने। धुलो उडेर चाहिँ हट कस्तो छ, जति गरे पनि त्यही हो, धुलो आएको आएको गर्छ।
आसन ग्रहणको क्रममा नेकपा आदरणीय
खपसीबाट हिँड्ने हो। तँलाई के भयो अरे? राम्रोसँग भन् त।
भन न, ज्वरो आएको भ्लगमा देखिन्छ अनि भ्लग हेर्छ नि यसले, र त्यहाँको भ्लग लगाइदिनु भन्छ अँ, यसले हेर्छ।
यता हेर ल, यता हेर भन्, ज्वरो आयो कस्तो छ हो र? हेर्ने गएको छस् तैँले? हेर्ने गएको छस्? कुन कुन हेरिस्?
सबै हेरिसक्यो होइन?
होइन होला,
अँ, अरूले हेऱ्यो नहेऱ्यो नि भाइले हेर्छ।
हो र? तँलाई पख चक्लेट किनिदिन्छु म अहिले। त्यसो भए
ल हस् भन।
4 बज्यो, खपसीबाट हिँडियो गाइज। नरेश त आइपुग्नु भयो। ओ मेरो दाई के छ?
ठिक छैन, बेहाल छ।
किन?
तिमीहरू मारामार कमाउने, हामी कमा खाइन।
हेरौँला बेलुका हेरौँला, थाहा हुन्छ। टायर पन्चर भएछ हो फेरि। ओ पन्चर भएछ।
बसेन, पुरै बसेको भने ऊ यहाँनिर केमा च्वास्स गयो, लक्कै पल्छ
त्यो भैँसीको होला खच्चड जोड लगाएको खाइसे हाम्रो खुट्टाको तपाईँको हातको बल होला। जग झार्दिउँ।
झारिदिन्छ।
नरेश त अगाडि छ, टिप हुन्थ्यो, टायर पन्चर भएर सकियो। दुईवटा गाडी बाइक छ। अब त्यहाँ गाडी निकालेर के छेक्नु, अब यहाँ टक्क लगाएर यहाँ राखेको छु मैले। त्यो अर्को भर्ने बित्तिकै निकाल्ने यहाँ गएछ। अब जाम हुन्छ, किन जाम गराइदिनु, सकेसम्म जाम नगराउँ भन्ने हो।
ल जाला नि गाडी चलेर
गर्नु जाँदैन होला, जाने टाइम हुँदैछ भने भर्खर।
ए मेरो मोबाइल लिएर आएन यार,
मोबाइल किन चाहिएर
फोन आउँछ कसै कसैको।
मेरो मोबाइल ल्याइदिनु न।
मेरो त मोबाइल हातमा के त त्यो
अरू पानी पनि नखाएर बस्छन्, हामी चाहिँ खान नसकेर मोमो खाँदैन पनि सहन नसकेर। मासुको डल्ला उहाँहरू पनि हुनुहुन्छ टक्क लाएर भने। हाम्रो मोमो गाडी सार्दै हुनुहुन्छ भने पनौती पार्क मान्छे सक्यो अब। पनौतीको हालचाल भने
रिजर्भ सबैले मलाई मात्रै भन्नु सबै हो।
अब मान्छे छैन, जाने मान्छे, गाडी पुरै खाली छ।
ल ल बल्दली बल्दली,
कपासी चाहिँ यता हाल्दौ न।
तिम्रो गाडी जान्दैन खवासी त, टेन्सन नगर न। हाले गाडी
ल ल अस्ति खोपासीको मान्छे हालेन रहेछ
आजको नि लास्ट ट्रिप जस्तो छ है दाइ,
एकजना मैले नहालेको,
आज लास्ट ट्रिप जस्तो छ अब हाम्रो।
एकजना होइन, टन्नै मान्छे हालेन रहेछ खोपासी।
एकजना नहालेको जम्मा बच्चा दुईजना थियो, एकजना आमा। तपाईँलाई सजिलो छ नि त
अबदेखि यो बल्दले गाडीमा नचढ्ने खोपासीको मान्छे होइन दाइ, अबदेखि यो गाडीमा नचढ्ने। 618
ए
यहाँ चाहिँ इबी
आएका त्यस्ता पितृको लागि निःशुल्क हामी खोबासी मन्दिरबाट केही पैसा नलिकन 5-7 जना आउने, 7 दिन भागवत सुनाइदिने ती पितृलाई।
बल्दली बल्दली।
कहाँ भा?
जुरुक्क उठेर पर्खाल चौरमा वडा भवन अगाडिपट्टि मैले त्यहाँ डोजर
ए
कहिलेदेखि
लगाएँ होइन, अस्तिबाट लाउन लगाएँ। त्यहाँ पुछारीमा एउटा त्यो नाच्ने भागवत लगाएको थिएँ, हाम्रो नाच्ने भागवत होइन फेरि।
सबै बसेको खलासी पनि। ल हाम्रो दिदी खलासी बस्नु रे
ए शुद्ध पितृको लागि यस्ता यस्ता चाहिँ छोरा मलाई भगवान् कृष्ण रूपी चाहियो।
ए हस्,
ए ल है ल।
मान्छे दर्जनको जम्मा 160।
दर्जनको 12वटा हुन्न।
एक दर्जना 12वटा। विदेशमा भए किलोमा आउँदै यार, यहाँ अब यसरी बेच्नु परेको छ।
दर्जन कति दाइ?
160।
खाली हो।
हजुर म यस्तो ड्राइभर होइन, म त आजदेखि फल्टु बेच्न थालिसकेँ।
आन्टी के अरे एक दर्जन लिएर जानु न भन्नु न।
गाडी ड्राइभरमा
ए भिडियो आन्टी के अरे एक दर्जन लिएर जानु, भिडियो भाइरल बनाइदिनु पर्ने यार।
अन्डे 200 रुपियाँ भाडा, केरा एक दर्जन फ्री
आन्टी तपाईँ एक दर्जन केरा लिएर जानु भन्नु पर्ने, तपाईँले भिडियो भाइरल बनाइदिनु पर्ने के?
हुँदैन?
नभए एकजना पेसेन्जरलाई एउटा 12 हुन्न।
100 100 रुपियाँ भाडा एउटा कति 50 रुपियाँ पर्छ, बढी पर्छ भाइ, 80 रुपियाँ हो। ल ल 100 100 रुपियाँ एउटा स्याउ फ्री हुँदैन?
एउटा लुकेर बसेको छ, किन लुक्यो होला?
होइन नि, साँच्चै रोहित, विदेशमा यो किलोमा हो, दर्जन हुँदैन,
केरा ले लो, केरा केरा केरा।
केरा किलोमै हुन्छ क्या विदेशमा।
भाइरल कति बनाएको यहाँ नबनाउनु धेरै यार।
बल्थली बल्थली भन्दैछ मान्छे, त्यो जम्मा 4जना कि 5जना चढ्दैछ गाडी, त्यही पनि तिजको दिन।
9 मिनट बाँकी छ।
जम्मा 9 मिनट बाँकी हो।
ओ केरा ले लो, केरा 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 केरा।
बहादुर भयो
कति रुपियाँ दर्जन दाइ केरा?
160।
जम्मा कति 100मा आउँदैन?
त्यो के भन्छ अरे, आजको भोलि कुहिने खालको हुन्छ
यो नेपाली केरा हो बहुत महँगो परेछ भन न
त्यस्तो त हुँदैन हौ।
होइन? आउँछ कि आउँदैन त्यो त? ल स्याउ लिने भए चाहिँ 350 रुपियाँ किलो गाई।
दाइ, यो नेपाली केरा बहुत महँगो परेछ भन्न।
अब चाहिँ रात पर्यो, जाने बेला भएन।
हुँदैछ गुरु।
कति टाइममा जाने तपाईँ? ए लाग्यो, अब लाग्नुपर्छ, 4 बज्यो, 10-15 मिनट बस्नु अनि लाग्नुपर्छ। दाइ पनि हुनुहुन्छ है।
सब्सक्राइब
आएपछि मलाई फोन गर्नुपर्छ नि, म त अनि कोही छैन होला नि आएकोमा, एकजना तपाईँ म त आएको देखेँ,
के भ्लग बनाएको?
तपाईँ आएको म देखेँ होइन, त्यसो त अमृत छैन होला म त आएको, मान्छे दुई तिनजना भएर। ल गाइज, अब खोपासतिर गएर भेट्नुपर्छ है। त्यस्तै छ, आज कहीँ गएन, पनौती खोपासी पनौती खोपासी, बल्थली पनि गएन, काठमाडौँ बिहान एकचोटि गयो, त्यति हो। अर्कै बिचमा राखिरहेको रहेछ ऊ बनेपा जानलाई। ल अब उता गएर भेटिन्छ गाइज। त्यो कहाँको हो यो मन्दिर? नयाँ मन्दिरको देखाइरहेको रहेछ, कुन ठाउँ दामी रहेछ त। यो फर्केश्वर खोपासीको पानी चुहिरहन्छ।
ओ लड्केश्वर।
फर्केश्वर, फर्केश्वर यो खोपासीको त्यो अस्ति पुल थियो नि त्यहीँ।
कहाँ हो यो चाहिँ? मेरो गाडी बसेको ठाउँनिर हो।
के चाहिँ गाइज, आज पनि सक्यो। आज चाहिँ 70 किलोमिटर 140%, 140 किलोमिटर 70% भएछ। कमाइ चाहिँ ठिकठाकै छ, त्यति राम्रो पनि छैन आज त। के गर्ने, यस्तै छ जिन्दगी, कहिले हुन्छ कहिले हुँदैन, त्यही त हो नि, ठिकै हो। जस नराम्रो भन्यो भने पनि राम्रै छ, त्यति राम्रो पनि छैन भनौँ न। ल हिसाब सिसाब बुझौँ अनि त्यसपछि लाग्नुपर्छ है त गाइज। के भयो भने देखाउँला। हेलो हेलो गाइज, सक्यो आजको जानला। अब सबैजना यहीँ हुनुहुन्छ, कुरा गर्दै हुनुहुन्छ। ल यतिन्जेलसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद, माया गरिदिनु भयो होइन। लाइक सेयर सब्सक्राइब गरिदिनु होला। हामी भोलि भेट्नेछौँ अर्को ब्लगमा। Bye bye, take care, see you tomorrow.